नमस्कार तथा स्वागत छ। आज स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ आइपिओ बाँडफाँड भइसक्यो हैन। अब यो बाँडफाँड हुँदै गर्दा तपाईहरुलाई चाहिँ लाग्न सक्छ यसको ओपनिङ प्राइस कतिमा होला हैन, यसको वित्तीय अवस्था चाहिँ कस्तो छ र यसको चाहिँ कति किता सेयर सप्लाईमा आउला भन्ने यी यावत विषयमा तपाईहरुलाई जिज्ञासा हुन सक्छ। त्यसको बारेमा आजको भिडियोमा कुरा गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला र तपाईले चाहिँ च्यानललाई अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भनेपछि च्यानललाई चाहिँ सब्स्क्राइब गरेर जोडिनु होला, किन आगामी दिनमा यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त। र भिडियोलाई लाइक पनि गरिदिनु होला। लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच पनि बढ्छ र मलाई चाहिँ यस्तै किसिमको इन्फर्मेटिभ भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। अब आज यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ आइपिओ बाँडफाँड भइसकेको छ होइन। मैले कति किता निष्कासन गर्यो, योभन्दा अगाडि कति के के गर्यो भन्ने मैले यो कुरा केही पनि भनिनँ है। अब हामीलाई चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गरेको थियो अन्तिममा होइन, 1,95,195 किता मात्र निष्कासन गरेको थियो है, जसमा चाहिँ 19,519 जनाले यो कम्पनीको 10-10 किता चाहिँ आइपिओ प्राप्त गरे। जो बाँकी रहेका 5 जना चाहिँ उनीहरूलाई चाहिँ थप एक एक किता गरेर 11-11 किता यो कम्पनीको आइपिओ प्राप्त गरेका छन्। अब त्यसपछि यसको वित्तीय विवरण हेरौँ। पहिला कुरो वित्तीय विवरण यसको प्रति सेयर नेटवर्थ चाहिँ 156 रुपियाँ यो भनेको 78सम्म हो। हाम्रो अहिलेको वास्तविक 80 81 यो अनुसार हो यसले आइपिओ निष्कासन गरेको होइन। अब यसको नेटवर्थ 171 रुपियाँ छ अहिले हो। अब त्यसै गरेर इपिएस चाहिँ माइनसमा छ है, 3 रुपियाँ 98 पैसा माइनसमा छ, किनकि यही अनुसार यसले आइपिओ निष्कासन गरेर राख्छ नि त अहिले होइन। अब त्यसपछि यसको 2,48,71,000 यो कम्पनीको यहाँ नाफा देखाएको छ यहाँ है, सञ्चित नाफा हो यो चाहिँ होइन। अब त्यसपछि यो पनि अपरिष्कृत विवरण हुन्छ, यो चाहिँ अडिट नभएको हो, यो पनि रियलै कुरा हो होइन। अब यसको त्यसपछि इपिएसहरू अलिकति बढ्छ है, नेटवर्क प्रतिशत नेटवर्क बढ्छ यो 81-82मा आइपिओ निष्कासन गरिसकेपछि कि होइन 191। अब त्यसपछि यसको इपिएस प्रति सेयर आम्दानी 7 रुपियाँ 33 पैसा बढ्छ यसको होइन। अब माइनसबाट प्लसमा गयो नि त। त्यसपछि 3,16,71,000 यसको यहाँ सञ्चित नाफा बढ्छ है, 24बाट यहाँ 31मा पुग्यो होइन। अब त्यसपछि 81-82मा यो आर्थिक वर्ष 81-82मा चाहिँ यसको कति हुने भयो त 203 रुपियाँ यसको नेटवर्थ हुने भयो होइन। अब त्यसपछि प्रति सेयर आम्दानी 30 रुपियाँ 66 पैसा हुने भयो। अब त्यसपछि अब 3,60,15,000 होइन, त्यसपछि अझै बढ्छ। अब यो त्यसपछि 82-83मा झनै बढ्ने भने 184 यसको चाहिँ नेटवर्थ चाहिँ पुग्ने। अब इपिएस 22 रुपियाँ अलिकति घट्दो रहेछ यहाँ होइन। अब सञ्चित नाफा चाहिँ बढ्ने 4 करोड 90 लाख पुग्ने भयो यसको। अब त्यसपछि 83-84मा चाहिँ 5 करोड 98 लाख पुग्ने भयो। अब इपिएस पनि 26 हुने भयो र नेटवर्थ चाहिँ 194 पुग्ने भयो। अब यो धितोपत्रको उपयोगमा यसको चाहिँ आइपिओ निष्कासन भइसके पछाडि यो पैसा कहाँ खर्च हुँदैछ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसको चाहिँ कर्जा सेवा विस्तारमा जम्मै पैसा लगाने 2 करोड 31 लाख, अब 2 करोड 31 लाख रुपियाँ टोटल पैसा यसले चाहिँ कर्जा सेवा विस्तारमा चाहिँ लगानी गर्नेछ है। तपाईँ पैसा यहाँ खर्च हुँदैछ, यहाँ खर्च गरिसके पछाडि यसले कर्जा सेवा विस्तारमा लगाएपछि त्यहाँबाट इन्कम हुने नै हो, अब प्रोफिट चाहिँ बढ्ने भइहाल्यो है। यो स्वस्तिक लघुवित्तको कति किता सेयर सप्लाईमा आउला भन्ने सम्बन्धमा त कुरा गरौँ, धेरै लामो चाहिँ कुरा गरिनँ मैले। अब यो 2 करोड 31 लाख यसले निष्कासन गर्न अनुमति पाएको हो होइन। यो मध्येमा चाहिँ कम्पनी कर्मचारीलाई 0.50%ले हुन आउने 1155 किता, यसको लकिङ अवधि 3 वर्ष होल्डिङ भयो होइन, यो बेच्न पाइएन। अब म्युचुअल फन्डको 5% भने 11,550 किता चाहिँ 6 महिनालाई चाहिँ यो सप्लाईमा आउने भएन। अब जो सप्लाईमा आउने भने वैदेशिक रोजगार नेपालीहरू आउने भयो 10%ले हुन आउने 23,100 किता यो सप्लाईमा आउँछ। अब त्यसपछि 1,95,195 किता यो चाहिँ पब्लिकको, जेनरल पब्लिकको, अब यो चाहिँ पनि सप्लाईमा आउने भयो। यो दुइटै गरेर 2,08,295 किता चाहिँ सेयर सप्लाईमा आउँछ है। अब यसले चाहिँ आइपिओ पनि निष्कासन गरेर बाँडफाँड पनि गरिसक्यो होइन। अब बाँडफाँड गरिसके पछाडि अब यसको ओपनिङ रेन्ज कति तोकिएला भनेर सबैलाई जिज्ञासा लाग्न सक्छ होइन। अब यसको ओपनिङ रेन्जको सम्बन्धमा यसको न्यूनतम बिन्दु भनेको चाहिँ 181 रुपियाँ 78 पैसा चाहिँ यसको न्यूनतम बिन्दु छ हो। अब त्योदेखि लिएर अधिकतम बिन्दु भने 515 रुपियाँ 34 पैसा चाहिँ यसको अधिकतम बिन्दु छ। अब भनेपछि सेयर मार्केटमा पहिलोचोटि कारोबारमा आउने हरेक कम्पनीहरूले चाहिँ अधिकतम रेन्जको आधारमा चाहिँ ओपनिङ रेन्ज पाउँछन् होइन। ल त्यही आसपासमा यिनीहरूले ओपनिङ रेन्ज पाउँछन् भने अब तपाईँको 515 यसको अधिकतम रेन्ज छ, लगभग 500 सम्म पनि यसले ओपनिङ रेन्ज पायो भने तपाईँको 1000को लगानी चाहिँ 5000 चाहिँ पहिल्यै दिन हुनेछ होइन। अब 2-4 दिन फर्किट लाग्यो, अरू लघुवित्त जस्तै हेर्ने हो भने त लगभग यसको तपाईँको चाहिँ लगभग 15-20 गुणा नै फाइदा हुन्छ है यसको, तपाईँले होल्ड गर्न सक्नुभयो भने।
यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।